हजुरले नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै आरामै छु। आज चाहिँ हामीले कपाल कसरी कर्ली गर्ने अनि कसरी स्ट्रेट गर्ने भनेर सिक्नेवाला छौँ। अनि यो चाहिँ अस्ति नै मैले यो खोलिसकेको छु अनि यहाँ चाहिँ अब निकाल्छौँ है हामीले। म चाहिँ आज नुहाएको, यो कपाल पनि सुकाउनु पर्नेछ। अनि कसरी रहेछ म कपाल सुकाएर देखाउँछु ल हजुरहरूलाई, भिडियो हेर्दै गर्नु होला।
म कपाल सुकाएर देखाउँछु।
ल म चाहिँ यो निकाल्छु ल। ल समाइदेऊ त, मलाई पनि देखाऊ र मेरो फेस पनि। त्यहाँबाट अलिक कालो आउँछ क्या क्या।
उल्टै पो निकालेँ।
ल पहिला कपाल सुकाउने निकालौँ है,
हुन्छ,
यो उस गर्नु पऱ्यो क्या। म चाहिँ हिँडेको कपाल पनि सुकेको छैन। ल आउट। हाम्रो चाहिँ यो
हाम्रो उस छैन क्या, के गरे
सुरुमा के मलाई यो यस्तो गर्न डर लागेर भाँचिन्छ भनेर यस्तो गर्न डर लागेर मैले यत्तिकै राखेको थिएँ। अहिले चाहिँ मैले निकालिसकेको छु, मैले जानिसकेँ कि यो चाहिँ। अब म चाहिँ यहाँ लाउँछु क्या।
माथि गर, माथि हो, त्यहाँ हो क्या, त्यसरी गर्ने।
मैले गरिसकेँ। अब मेरो कपाल चाहिँ
अब त्यो मासतिर अन गर्ने।
ओ my God, कस्तो आँखा निस्केको हो यो चाहिँ त अनुहारमा पो लागेको छु कि म त। अहिले फेरि अनुहार गऱ्यो आउँदैन नि। आएन क्या कपाल सुकाउन पनि। भयो होला आमा। अब यहाँ चाहिँ यो स्ट्रेट गर्ने, कपाल स्ट्रेट गर्ने यो चाहिँ, अनि स्ट्रेट गर्ने यहाँ, अनि यो मैले यहाँ लगाएर राखिसकेको छु। अब यो कर्ली गर्न सिक्नु पर्यो। यो चाहिँ कपाल सुकाउने काम चाहिँ भ्यायो। ल मार्चीले चाहिँ कपाल स्ट्रेच गर्न लाग्छ।
झार्दा भयो। मैले मेरो नाकै पोतारिदियो नि त।
अलिक यता आऊ न। यहाँ चाहिँ भित्र बसेर हो के, बाहिर चाहिँ अलिक पुग्दैन क्या हो कि त्यो टाढा होइन, मल्टिप्लग भएको भए मिल्थ्यो के अरे।
बाहिर पुग्दैन, मन्ती पलक छैन नि
अँध्यारै देख्यो। यो पनि लाउने। अघि चाहिँ मैले कपाल सुकाएँ, सुकिसकेँ मेरो चाहिँ। ल कस्ती हो त, जाने छैन त, अलिकति आइज न।
अलिक तातो हुनुपर्छ क्या, भर्खर तातो हुनु
हो र जाने पो बच्छ मुरुली है, के गर्ने। त्यो तातियो र अलिक चिरिक्क ताट्न दिएन,
अलिक तातिनु, धेरै तात्यो भने पनि के हुन्छ भने कपाल डढ्न डर हुन्छ क्या।
डढ्छ। डढ्न भन्दा पनि के भन्छ, खुरुम्छ खुरुम्छ हो कि। अलिकति यस्तो गर न, लामो छ है, एकछिन एकछिन है। कर्ली कर्ली कपाल तिम्रो चौरी पर्यङ्का।
तर मेरो कपाल चाहिँ यस्तै सिल्की छ, तर मलाई
अब मैले गरेर देखाउँछु है हजुरहरूलाई, आउँछ कि आउँदैन। पहिला मार्चीको बनाइदिन्छु मैले, अनि देखाउँछु हजुरहरूलाई कतिको कपाल तानिन्छ। मार्चीको चाहिँ सिल्की नै छ क्या।
होसियार छ माजा फेरि
होइन विपत्तै सिल्की भयो क्या हो।
यस्तो गर्ने
कर्ली नजा त न, कर्ली नगर न भाइ, मगर पुरा भएछ क्या। पहिला मेरो यो तानिदेऊ न सर्लक्क,
खै यति थोरै अगाडिको मात्र ल।
अलिक उता बस्नु, क्यामेरामा देखेन कि।
मलाई पनि त आएन होला नि, म पनि आउनु परेन।
गातार जोस् नि अलिक
पोल्दैन, पेन लगाएर म तिम्रो निधार सल्काइदिनु, तातो गरिदिनु।
चाहिँ धेरै लौ न, अलिक धेरै लिग न, अलिक यस्तो।
बिचाङ्दौ न हौ, जम्मै मिसाम झालक मुन्ना नेच तान्दी थिएँ। आया कहिले हो?
अलिअलि त भएछ।
अलिअलि सिल्की भएछ न गाइज। अब चाहिँ कर्ली गर्ने।
मेरो त यत्तिको यत्तिको भयो है गाइज।
मैले चाहिँ यो बहिनीको तानिदिएको कपाल अलिक यस्तो फर्क न, बहिनीको चाहिँ यतिको भयो कर्ली, ए कर्ली होइन सिल्की स्ट्रेट गरेको, यसको चाहिँ तानिदिएको मैले हल्का भयो।
कर्ली नै।
मेरो चाहिँ अब कर्ली, मलाई चाहिँ एकदमै कर्ली मनपर्छ कि साथीहरू, त्यही भएर म चाहिँ कर्ली गर्न चाहन्छु ल। यतिको सिल्की छ कि मेरो, धेरै होइन। खै ल्याउ त, म आफै गर्छु यहाँ अगाडि, तिमीले गर्दा त अहिले कपाल डढ्यो भने जाने पो बच्चा मुरली भन्ने जस्तो हो कि।
वाउ, मेरो कपाल
बढी तातो भयो क्या के बन्द गर्दा कि कस्तो हो कुन्नि, आफूले त कहिले पनि नगरेको।
तातै भइरह्यो। मेरो चाहिँ यत्तिको सिल्की भएको छ गाइज।
ल यताबाट गरिदेऊ त नानी ल, एउटा भयो क्या।
कुन गरिदिउँ?
ए यताको के यताको यहाँ सट्टै गुहेर बस्छ कि, गुहेर भन्ने
गएर होइन क्या, नुहाएर बस्छ भनेको, गुजिल्ता परेर बस्छ।
गुजिल्ता परेर बस्छ। अलिक फेरबाट अलिक चिरिप्प तान भयो क्या, भएन भएन कर्ली। वाह कस्तो राम्रो देखियो कि कपाल यस्तो। अब चाहिँ मगर दिवस आउँदैछ साथीहरू, टक्क मगर ड्रेस लाएर कपाल कर्ली गरेर, कर्ली कर्ली कपाल तिम्रो चौरी पर्या गाला, चौरी पर्या गाला, म त तरुण लक्क जवाना, तिमी अर्कैको पिए बनान हो कि पियर बनान भनेर हिँड्ने। अहिले चाहिँ अब चाहिँ म कर्ली गर्न चाहन्छु साथीहरू। यो यति मात्र तानेको है, यति मात्रै स्ट्रेट गरेको, अब चाहिँ कर्ली गर्नु पर्यो। अब कोर्छु मैले अनि देखाउँछु ल, कर्ली गरेपछि देखाउँछु ल कतिको कर्ली हुन्छ कतिको जान्छ।
त्यत्नै हुन लाग्दैन,
हामीले यो चाहिँ हामीले पहिलोचोटि प्र्याक्टिस गर्दैछौँ। अब यस्तो आइरनहरू त हामीले पहिल्यैदेखि छोएको पनि थिएन भन, देखेको चाहिँ देखेको, तर यसरी हामीले कपाल कर्ली गर्ने स्ट्रेट गर्ने चाहिँ गरेको थिएन।
युज गरेको थिएन नि त।
त्यही भएर आज फ्री हुँदा फ्री समयमा यसो कर्ली बनाउन अनि स्ट्रेट गर्न, अब कपाल सुकाउन त अस्ति नै ट्राई गरिसकेको, सिक्दैछौँ। भने कर्ली गर्न लागेको भने चाहिँ कस्तो हुन्छ थाहा छैन, कहाँबाट हो गर्ने,
त्यहाँ अन अफ गरेर हो, बल्ल जलेसी भयो।
यस्तो हो गर्ने भयो। अब के गर्ने,
अब कपाललाई स्ट्रेट न
कस्तो हो थाहै छैन कि।
कर्ली बनाउने होला नि,
ए खोइ कतिको टाटो टाटो हुन लाग्छ।
त्यो गर्नु।
अहिले भिडियोको अहिले कपाल कर्ली गराएपछि नि देखाउँछौँ है कर्ली हुन्छ कि हुँदैन। अलिअलि डर पो लाग्यो कि। ल साथीहरू, मार्चीको कर्ली कपाल यस्तो भयो, यतिको भयो। अगाडि त कुन लाटीको जस्तो भएको छ भन्ने कुरा थाहा छैन, धन्न कान्छा डढेन। यस्तै हो, आउँदैन हो आउँदैन मलाई त। साथीहरू देख्न सक्नुहुन्छ मेरो कपाल कर्ली हुँदैछ, बहिनीले गर्दैछ नि टुप्पोमा मात्र बहिनीले बनाइदिएको कपाल। हामी चाहिँ आज पहिलोचोटि दिदी बहिनी कपाल स्ट्रेच गर्ने कर्ली गर्ने गर्दैछौँ। बिहान चाहिँ मल बोक्यौँ अनि अहिले चाहिँ कपाल कर्ली गरेर बसेको।
पछाडि यत्तिको भए
टाइम पास त गर्न पर्यो, आज दिन त कटाउनै पर्यो साथीहरू। काम गरेर हुन्छ कि बसेर हुन्छ कि खेलेर हुन्छ कि होइन। यता गर्दैछु मार्चीले, मार्चीको चाहिँ मैले अघि नै देखाइसकेँ। मैले अहिले लास्टमा देखाउँछु ल हजुरहरूलाई कस्तो हुन्छ मेरो कपाल।
कपाल कर्ली पनि बनाइसकेको छु, कस्तो देखिएको छ पनि।
अगाडिबाट हेर्न सक्नुहुन्छ, अगाडिबाट पछाडिबाट चाहिँ यो मेरो फाइनली लुक्स कस्तो देखेछ कपाल।
जे भए पनि मेरो भन्दा उसको राम्रो छ नि त। हेर्नु न साथीहरू, मेरो कस्तो बनाइदियो, के कपाल हो यस्तो।
गाईको पुच्छर जस्तो के हो यस्तो? आफू चाहिँ यता हाँस्दैछिन्।
एकदम रमाइलो भयो अन्त।
जे होस् मैले राम्रो बनाइदिएछु नि मेरोभन्दा त। यो मेरो फर्स्ट ट्राई हो नि।
मेरो पनि फर्स्ट ट्राई कस्तो देखेछ?
Just looking so beautiful.
ल दिदी बहिनीको कपाल खै यता देखाउन,
मेरो कपाल के
अगाडि देखाउन। मेरो चाहिँ यो मार्सीले बनाइदिएको,
के बनाइदिएको यो कृष्णले मलाई त।
यो चाहिँ मेरो।
पछाडिबाट हेर्न सक्नुहुन्छ मेरो कपाल।
ल यता देखाउन। मार्सीले चाहिँ ठिकैको बनाइदिएको रहेछ मेरो चाहिँ।
मेरो भन्दा त डबल राम्रो बनाइदिएछु नि त मैले।
र आजको काम पनि सकियो।
वा, सो ब्युटिफुल बनाइदिएछु मैले त यो। म त पार्लरै बना।
ल अनि साथीहरू आजको भिडियो चाहिँ यति नै भन्दै बिदा हुन चाहन्छौँ। सबैजनालाई bye bye, see you.
By.